Given by Tiago.ev.
नमस्कार, कार्यक्रम प्राइम संवादमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, प्राइम संवादमा आज हामी कुराकानी गर्नेछौँ नेपालमा महिलाहरूका लागि राजनीतिमा कस्तो अवस्था छ र नेपालमा महिलाहरू राजनीतिमा आउँदै गर्दा के कस्ता समस्याहरू भोग्नुपर्ने अवस्था अहिलेको अवस्थामा रहेको छ। यी यावत विषयमा केन्द्रित रहेर आज हामी एकजना महिला नेत्रीसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ सिलिड्स आइकन दोस्रो संस्करणमा आइकन बन्न सफल हुनुहुन्छ र उहाँ हुनुहुन्छ बर्दियाको ठाकुर बाबा नगरपालिकाकी उपप्रमुख बीना कुमारी भट्टराई। उहाँसँग आज हामी प्राइम संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
अब सिलिड्स आइकन दोस्रो संस्करणमा आइकन बन्नुभएको छ, धेरै धेरै बधाई छ यहाँलाई।
धन्यवाद यहाँहरू सबैलाई।
अब नेपालको राजनीतिमा महिलाहरूको लागि अहिले स्थान ठुलो बनाइएको छ भन्ने कुराहरू सुनिन्छ। तपाईँले नेपालको राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि आफू एउटा क्षेत्रमा काम गरिरहनु भएको थियो, पछि आएर राजनीतिमा लाग्नुभयो। राजनीतिमा लाग्नु पछाडिको कारण के थियो, किन आउनुभयो राजनीतिमा?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त यो प्राइम टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म राजनीति गर्नुभन्दा अगाडि म 20 वर्ष यो राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया संरक्षण कार्यक्रम बर्दियामा काम गरेँ। त्यो बेलामा मेरो खास विशेष जिम्मेवारी भनेको अब मेरो महिलाको कार्यक्रमहरू हेर्ने थियो, महिलाहरूको आय आर्जन र संरक्षणमा महिला सहभागिता वृद्धि गर्ने थियो।
हजुर।
म डोर टु डोर महिलाहरूसँग धेरै लामो समयसम्म काम गर्दाखेरि अब एक त समग्रमा नेपालमै महिलाको अवस्था अब दोस्रो दर्जाकै छ होइन, कमजोर छ। त्यसमा तराईमा चाहिँ अझै पीडादायी छ कि धेरै चुनौती छ, धेरै जोखिमहरू छ। अनि अब काम जागिरमा काम गरिरहँदाखेरि एउटा निश्चित जिम्मेवारी हुन्छ, त्यही जिम्मेवारीभित्र रहेर काम गरिन्छ। अब त्योबाट बचेको समय समाजसेवामा अथवा अन्य सेवाहरूमा त लागियो। तर यस्तो लाग्थ्यो कि कहिलेकाहीँ कुनै एउटा उसमा निर्णायक तहमा पुग्न पाए अझै थप काम गर्थेँ भन्ने चाहिँ जोस चाहिँ पहिल्यैबाट थियो कि। अनि अब 62-63 को जब आन्दोलनपछि अलिकति राजनीतिमा अलि रुचि पनि बढ्दै गयो, सहजता पनि भयो।
महिलाहरूलाई अलिकति सहजता पनि भयो।
त्यसपछि अब यो संविधानमै जब महिलाहरूको एउटा सहभागिता सुनिश्चित गरियो नि, सुनिश्चित गरियो भनेपछि पहिलो यो 74मा स्थानीय तहको निर्वाचन हुँदाखेरि प्रमुख या उपप्रमुख मध्ये एकजना त महिला हुनै पर्ने अवस्था थियो। र त्यसले गर्दाखेरि यो बेलामा त्यतिखेर अब तराईमा महिलाहरू अझै धेरै उसमा राजनीतिमा नआइरहेको अवस्था हुँदाखेरि अब जागिरमै जोडिएर कति वर्ष काम गरौँ त, अब चाहिँ उसमा राजनीतिमा जान्छु, संसदीय फाँटमा गयो भने, एउटा निर्णायक तहमा गयो भने, नीति निर्माण तहमा गयो भने अझै धेरै काम गर्न सक्छु भन्ने लागेर त्यसपछि म 74मा चाहिँ जागिरबाट रिजाइन गरेँ। र अब यस अहिले दाबेदारी भयो भने त अवसर अवश्य पनि पाइन्छ भन्ने लागेर त्यसपछि म यतातिर जोडिएको।
बर्दियाका महिलाहरूमा विशेष गरी के कस्ता खालका समस्याहरू छन्, के कस्ता खालका समस्याले गर्दा महिलाहरू बाहिर आउन सकेका छैनन्? तपाईँले अगाडि भन्नुभयो नेपालमा समग्र कुरा गर्दाखेरि अलिकति अगाडि बढेको जस्तो देखिए पनि तराई क्षेत्रमा चाहिँ त्यति धेरै महिला विकासका कार्यक्रमहरू भइराखेका छैनन् भनेर आफूले अनुभव गरेको कुरा भन्नुभयो। तपाईँले जुन अहिले नेतृत्व गरिरहनु भएको छ जुन नगरपालिका, त्यो क्षेत्रका महिलाहरूले विशेष कस्ता खालका समस्याहरू भोग्नुपर्ने हुन्छ?
अब तराईमा भन्दा पनि पश्चिम तराईको कुरा होइन, बर्दिया, अब बर्दिया जिल्लामा पनि ठाकुरबाबा नगरपालिका भनेको 54% थारू समुदायको बाहुल्यता भएको पालिका हो कि। अब थारू समुदायमा पहिल्यैबाट कस्तो छ भन्दाखेरि घरको एकजनालाई मात्रै पढाउने कि, छोराहरूले पनि होइन पढाउने, किसान जो हो उसलाई पढाउने, त्यसपछि अन्य सबै खेतीपाती घरको कामहरू यस्तो गर्नुपर्छ भने महिलाले त पढ्ने लेख्ने त्यो संस्कारै चलनै थिएन कि। त्यसले गर्दाखेरि आम महिलाहरू त एकदमै पछाडि, सबै महिलाहरू धेरै पछाडि नै हो। पढे लेखेको महिला त एकदमै कम हुनुहुन्थ्यो। मैले जागिर सुरु गर्दाखेरि थारू समुदाय होइन अन्य समुदाय नै पढे लेखेको कि उच्च घरानाको महिलाहरूलाई पनि पढे पनि बाहिर गएर काम घरभित्रै थियो।
घरभित्रै बस्नुपर्ने बाध्यता।
त्यसपछि अब थारू समुदायकोमा त पुरुषहरूले पनि पढ्ने अवस्था पाउनु भएन। अब कमैया कोही वर्षौँदेखि कमैया बस्नुभयो, कमैया नबसेकोहरूको पनि चलन थिएन कि पढाउने भन्ने। महिलाहरू त झन् पढ्दै नपढेको त्यो अवस्था थियो। मैले त्यो बेलामा मैले जागिरको अवसर पनि पाएँ, काम गर्ने अवसरहरू पनि पाएँ। एउटा त पढाइ नै थिएन, शिक्षित साक्षरै हुनुहुन्थेन महिलाहरू।
अनि अर्को चाहिँ यो विभिन्न खालका हिंसाहरू, घरेलु हिंसाहरूमा परिरहने, तर म हिंसामा परेछु भन्ने पनि त्यो यसलाई
आफ्नो आफ्नो समस्या पनि बाहिर व्यक्त गर्न नसक्ने अवस्था थियो।
व्यक्त गर्न नसक्ने, नगर्ने यस्तै हो हाम्रो चाहिँ। हामी अब जीवनशैली नै यही हो भनेर त्यसरी नै एडप्ट गरेको अवस्था।
हाम्रो जीवनशैली नै यस्तै हो, यसरी नै बाँच्नुपर्छ भन्ने खालको हो।
अनि अर्को चाहिँ बिरामी हुँदाखेरि उपचार नगर्ने, सबै अब तराईमा पहाडमा धामी झाँक्री भन्ने गर्छौँ, तराईमा चाहिँ गुरुवाको भरमा के, गुरुवाको भरमा। त्यसपछि अब जति धेरै छोराछोरी जन्मियो त्यति धेरै मेन पावर हुन्छ नि त खेतीपाती गर्ने हुनाले। अनि त्यसले गर्दाखेरि महिलाको अवस्था पनि, शारीरिक अवस्था पनि, स्वास्थ्य अवस्था पनि एकदमै कमजोरी के, विभिन्न खालका समस्याहरूले ग्रसित, रोगहरूले ग्रसित हुने, तर उपचार गर्ने चलन पनि छैन, छोराछोरी पनि धेरै नै जन्माउने, त्यस्ता खालका यावत जुन आम महिलाहरूले भोगिरहेको समस्या छ। अब प्रत्यक्ष रूपमा आय आर्जनमा गर्ने त त्यो छँदै छैन होइन।
तपाईँले यो 20 वर्षसम्म त्यो क्षेत्रमा आबद्ध भएर काम गर्दाखेरि महिलाहरूमा यस्ता खालका समस्याहरू रहेछन् भन्ने कुरा तपाईँ आफैले अनुभव गर्नुभयो त्यो?
अनुभव पनि गरेर मैले त्यो क्षेत्रमा महिलाहरूलाई कसरी हुन्छ उहाँहरूको जीविकोपार्जन, महिलाहरूको सशक्तिकरणका कुराहरू, महिलाहरूलाई घरमै बसेर पनि आय आर्जन गर्न सक्ने कुराहरू, यस्ता कुराहरूमा त म डोर टु डोर नै गएर कार्यक्रमहरू गरेँ क्या।
अब तपाईँले अगाडि भन्नुभयो त्यो जागिर खाँदै गर्दाखेरि मैले महिलाका समस्या समाधान गर्न सक्दिनँ, एउटा नीतिगत रूपमा मैले निर्णय गर्न सक्ने ठाउँमा पुगेँ भने चाहिँ केही गर्न सक्छु कि भन्ने हिसाबले म जागिर छोडेर राजनीतिमा आएँ भन्नुभयो। अहिले नगरपालिकाको उपप्रमुखको रूपमा आबद्ध भएर काम गरिरहनु भएको छ। तपाईँ त्यहाँ उपप्रमुख भइसकेपछि महिलाहरूका लागि विशेष रूपमा कस्ता खालका कार्यक्रमहरूको योजना बनाउनु भयो र कस्ता खालका कार्यक्रम चाहिँ गर्नुभयो यहाँले?
अब म 74मै पहिलो पटकमा उम्मेदवारी दिएको थिएँ र 74मै म चुनावमा उभिएको, तर 74मा म पराजित भएँ होइन।
हजुर।
अनि त्यसपछि अब मैले जागिर पनि छोडिसकेको थिएँ। अनि 74मा फेरि पराजित भइसकेपछि फेरि अझै म निरन्तर लागिरहेँ कि। अब त्यसपछि बल्ल राजनीति, सङ्गठन होइन, अनि त्यसपछि विभिन्न खालका अब त पुरै सामाजिक सेवाको कामहरू मात्रै भयो। सामाजिक सेवाको कामहरू गर्दै जाँदाखेरि पनि अलि समस्याहरू बुझिरहेको थिएँ। र अब उपप्रमुख भइसकेपछि नै अब हामी चुनावमा जानुभन्दा अगाडि नै हाम्रा प्रतिबद्धताहरू हुन्छन्। अब पार्टीका राष्ट्रिय प्रतिबद्धताहरू हुने भए होइन, त्यसपछि हाम्रा स्थानीय प्रतिबद्धताहरू हुन्छन्। मैले काम गर्दा देखेकै हामीले भोगेका समस्याहरू नै हाम्रा प्रतिबद्धताहरू थिए। सर्वप्रथम त महिलाहरूले पढ्नु चाहिँ पर्छ कि, अनि त्यही भएर पढ्नको लागि अब सरकारी शिक्षा निःशुल्क भन्ने त छ, तर पूर्ण कार्यान्वयन कहीँ पनि छैन। त्यही भएर निःशुल्क शिक्षा चाहिँ पहिलो प्राथमिकता बनाएको थिएँ। अब आमाहरूले त पढ्नु भएन, कमसेकम छोरीहरूले त पढ्नु पर्यो नि। निःशुल्क शिक्षालाई पहिलो एजेन्डा बनाएको थिएँ। त्यसपछि स्वास्थ्यमा सबैको पहुँच हुन जरुरी छ, कमसेकम पहुँच भयो भने त्यसपछि बल्ल उपचारका कुराहरू हुन्छ भनेर स्वास्थ्यमा सबैको पहुँच। अब यो बर्थिङ पनि अहिले त अब धेरैजसो स्वास्थ्य संस्थामै जानुहुन्छ। अब अलिकति 74तिरकै कुरा गर्ने हो भने होम डेलिभरी पनि धेरै हुन्थ्यो कि, सुडिनीकै भर पर्ने होइन। अब त्यस्तो समस्या थियो, त्यही भएर त्यसलाई चाहिँ एकदम शून्य नै पार्ने होइन, स्वास्थ्य संस्थाहरूमै आमाहरूलाई आमा बच्चाको स्वास्थ्य सुरक्षाका कुराहरू। र त्यसको साथसाथै सबैभन्दा ठुलो कुरा आर्थिक पक्ष बलियो हुनु चाहिँ जरुरी रहेछ। र आर्थिक रूपमा बलियो भयो भने चाहिँ धेरै कुराको आँट आउने, धेरै हुने भएर महिलाहरूको सिप विकास गर्दै र महिलाहरूलाई अब समग्र रूपमा कसैलाई अब जस्तो मलाई राजनीतिमा आउनको लागि दुई चारजनाले त प्रेरित गर्नुभयो नि, त्यस्तै अन्य महिलाहरूलाई पनि तपाईँ आउनुहोस्, गर्न सक्नुहुन्छ भन्ने प्रेरित गर्ने। अनि अब दोहोरो तेह्रो जिम्मेवारी निभाइरहेको महिलाहरू नै हुनुहुन्छ, उहाँहरूको क्षमता विकास गर्ने त्यस्ता खालका तालिमहरू र सिप विकास र आय आर्जनसँग जोड्ने खालका धेरै कामहरू अगाडि बढायो।
अहिलेको अवस्थामा चाहिँ ठाकुरबाबा नगरपालिकामा छोरीहरूलाई पढाउनु पर्छ, पढ्नुपर्छ भन्ने यो ज्ञान चाहिँ कतिको बढेको छ, कतिको विकास भएको छ यो कुराको चाहिँ?
यो कुराको चाहिँ एकदमै 100% छ, किनभने हाम्रोमा गएर हेर्ने हो भने विद्यालय बाहिर चाहिँ कोही पनि बालबालिकाहरू छैनन्। हामीले 12 कक्षासम्म निःशुल्क गरेका छौँ। अनि त्यो पूर्ण रूपमा कार्यान्वयन गर्ने सायद नेपालको पहिलो पालिका होला। त्यसले गर्दाखेरि हामीले शिक्षामा चाहिँ उत्कृष्ट पालिकाको रूपमा पुरस्कार पनि प्राप्त गरिसकेका छौँ। अनि स्वास्थ्यलाई सबैको पहुँचसम्म पुर्याउनलाई आधारभूत नगर अस्पताल जुन हाम्रो अधिकार क्षेत्रभित्र पर्छ। त्यसलाई 24 घन्टा सञ्चालन हुने गरेर अब एमबिबिएस डाक्टरहरू सहित स्वास्थ्य बिमाको प्रथम बिन्दु कायम गर्ने सहित चाहिँ त्यसलाई सञ्चालन गर्यौँ। बर्थिङ सेन्टरको स्तर उन्नति, त्यसपछि आएर अब अलिकति तराईको एरिया भयो, सर्पको पनि समस्या भइरहन्छ, अनि भेन्टिलेटर सहितको सर्पदंश उपचार केन्द्र र हामी चाहिँ फेरि बर्दिया राष्ट्रिय निकुञ्जको छेउमा छौँ। अलिकति वन्यजन्तुहरूबाट त्यो कुकुरहरूलाई टोक्ने, कुकुरबाट त्यो रेबिजहरू सर्ने समस्या नि हुन्छ। त्यसले गर्दा निःशुल्क त्यो रेबिज खोपको व्यवस्था त्यो चाहिँ निरन्तर गरिरहेछौँ के। त्यो कामहरू गरिरहँदाखेरि सबैको पहुँच चाहिँ पुगिरहेछ। आधारभूत सेवाहरू चाहिँ सबैले पाउनु भएको छ। कोही पनि अहिले छोरीहरू पढाइ पढ्न नपाएर बाहिर हुनुहुन्छ भन्ने छैन। त्यसमा अब फेरि आउला कहिलेकाहीँ जुन पूर्ण रूपमा अपाङ्गहरू हुनुहुन्छ नि, जो घरमै बस्नुपर्ने अथवा ख वर्गको अपाङ्गसम्म पनि उहाँहरू चाहिँ सक्नु भएको छैन विद्यालय जान, हामीले उहाँहरूलाई चाहिँ पुर्याउन सकेका छैनौँ। त्यो बाहेकको सबै चाहिँ शिक्षाको पहुँचभित्रै हुनुहुन्छ। छोरीलाई नै लक्षित गरेर हामीले पूर्ण निःशुल्क मात्रै होइन, हाम्रो अतिरिक्त 5 कक्षा 5 र 8 को नगर स्तरीय परीक्षा हुन्छ, त्यसको लागि अतिरिक्त कक्षा सञ्चालन गर्नुपर्छ, ट्युसन भनौँ न। त्यसको लागि पनि पालिकाले नै सरहरूलाई पे गर्छ कि पढ्ने विद्यार्थीले पे गर्नु पर्दैन, 5, 8, 10 को विद्यार्थीहरूलाई। र अब अहिले चाहिँ बाहिरबाट आएको बुहारीहरू कतै पढाइ छुटेको छ कि भनेर बुहारी शिक्षा कार्यक्रम पनि लागू गर्दैछ, थोरै प्रोत्साहन गर्ने उहाँहरूलाई भनेर, उहाँहरू पनि बाहिर नरहनुहोस् भनेर। त्यसपछि अब छोरीहरूले पढाइ चाहिँ पुरा गरून् है, 12 कक्षासम्म त सबै निःशुल्क छ, पढाइ पुरा गरून् भनेर छोरी सम्मान कार्यक्रम भनेर राखेका छौँ। त्यो 20 वर्ष उमेर पुगेर 12 कक्षा पढिसकेपछि छोरीले बिहे गर्छ भने पालिकाले नगदसहित गएर सम्मान पनि गर्ने भनेर कार्यक्रम बनाएका छौँ कि।
अब यो पढ्नुपर्छ भन्ने कुरा धेरै अगाडिदेखि नै हामीले आवाज उठाउँदै आएको विषय हो। पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने। पढिसकेपछि के गर्ने भन्ने नै अन्यलता देखिराखेको छ नेपालमा, धेरै समस्या चाहिँ यो छ।
हजुर,
अब पढिसकेपछि के गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
पढिसकेपछि के गर्नुपर्छ भन्ने धेरैलाई अन्यल त, जस्तो मलाई पनि थाहा थिएन कि म के भन्छु के भन्छु, पहिले मलाई कहिले नि थाहा थिएन कि, कहिले कृष्ण ताम्राकार बोलेको सुन्दा यस्तै रेडियोमा बोल्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो, नेताहरू आएको देख्दाखेरि नेता बन्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन, त्यस्तो उनै भएन कि। त्यसले गर्दाखेरि हामीले कक्षा 8 देखि नै करियर गाइडेन्स चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ विद्यालय तहमा। हरेक बालबालिकाहरूलाई उनीहरूको रुचि खुबी केमा छ त उनीहरूले पत्ता लगाउँछन्, शिक्षकहरूलाई ट्रेन गरेका छौँ। अनि त्यसपछि पालिका स्तरमा, विद्यालय स्तरमा त्यो करियर गाइडेन्सको ल्याबहरू पनि छ, त्यो चलाउँछौँ एउटा चाहिँ। त्यसले गर्दाखेरि उनीहरूले कमसेकम 10 कक्षा 12 कक्षा पुग्दासम्म चाहिँ म यो दिशातिर जाने रहेछु भनेर अलिकति डिसिजन गर्न सक्छन्। त्यसपछि फेरि पालिकामै हामीले यो सिटिभिटीको लेभल 2 बराबरको 10 महिने त्यो सिपमूलक तालिमहरू पनि सञ्चालन गरेका छौँ कि। त्यसपछि अब कसैलाई म यो सिप सिकेर अगाडि बढ्न सक्छु भन्ने लाग्यो भने करियर गाइडेन्स गर्दै जाने र त्यस्तो त्यो 10 महिने तालिम, त्यसपछि यो 3696 घन्टाको हुन्छ र अर्को चाहिँ 396 घन्टाको सानो छोटो अवधिको तालिमहरू पनि त्यो पनि सञ्चालन गर्ने, त्यो पनि युवा लक्षित गरेर सञ्चालन गर्दाखेरि उहाँहरूलाई अलिकति धेरै सपोर्ट हुन्छ कि भनेर त्यो खालको तालिमहरू सञ्चालन गरेका छौँ। तालिम मात्रै दिएर त भएन, फेरि पैसा चाहियो व्यवसाय गर्नको लागि। र हाम्रो आफ्नै करिब 1.5 करोडको स्वरोजगार कोष छ, त्यो सहकारी मार्फत एकदम मिनिमम ब्याजमा चाहिँ युवाहरूलाई लगानी गर्छौँ। अर्को चाहिँ हाम्रो यो हेफरसँगको साझेदारीमा यो पशु र कृषिमा आधारित कार्यक्रमहरू छ। त्यसमा नि भिटा प्रोजेक्ट छ कि, भिटा प्रोजेक्ट मार्फत यो कृषि विकास ब्याङ्क मार्फत युवाहरूको एउटा प्लान अनुसार एकदमै कम ब्याज दरमा लोन प्राप्त हुन्छ कि, त्यसलाई पनि जोड्ने चाहिँ प्रयास गरिरहेछौँ। र अर्को चाहिँ प्राविधिक धारको दुईटा, एउटा कृषि र एउटा पशुको, त्यो पनि प्राविधिक धारको कक्षाहरू पनि सञ्चालन गरेका छौँ। त्यहाँबाट चाहिँ यो एकदम कृषिको लागि त राम्रो ठाउँ हो, पशुपालन हजुर प्रभावकारी भइरहेछ।
यो प्रभावकारी नै भइराखेको छ। ठाकुरबाबा नगरपालिकामा महिला हिंसा, घरेलु हिंसाका घटनाहरू चाहिँ कतिको हुने गरेका छन्?
महिला हिंसा अथवा घरेलु हिंसाका घटनाहरू त हुन्छन्, तर तुलनात्मक रूपमा पछिल्लो पहिलो 79मा भन्दा 79-80मा भन्दा 81-82मा अलिकति घटनाहरू कम आएको छ। न्यायिक समितिको डाटाहरू हेर्दाखेरि प्रहरीमा र यतातिर हेर्दाखेरि चाहिँ हामीसँग पहिला चाहिँ एकदमै एकदमै 1 नम्बरमा थियो घरेलु हिंसाको, अहिले आउँदाखेरि 3 नम्बरमा झर्या छ कि, त्यसले गर्दाखेरि अलिकति कम भएको हो कि भन्ने अनुभूति चाहिँ भएको छ। तर अलिकति फेरि फौजदारी अभियोगतिर चाहिँ अलिकति प्रहरीतिर हेर्दाखेरि थोरै बढेको देखिन्छ कि, जस्तो जबरजस्ती करणीका घटनाहरू होइन, यस्ता कुराहरू चाहिँ यता प्रहरीतिर हेर्दाखेरि बढेको देखिन्छ। पालिकामा न्यायिक समितिमा आएका मुद्दाहरू हेर्दाखेरि चाहिँ यो 3 वर्षमा 3 नम्बरमा चाहिँ झार्न सफल भएका छौँ।
अब तपाईँ सिलेट्स आइकनको यो दोस्रो संस्करणमा आइकन चयन हुनुभएको छ। यो सिलेट्स आइकनमा आउनुभन्दा अगाडि आफूले आफूलाई कसरी तयार पार्नु भएको थियो?
म त अब इमान्दारीपूर्वक काम गर्ने हो, मेरा आफ्ना जिम्मेवारीहरू छन् होइन। नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएका अधिकारहरू छन्। उपप्रमुख भए पनि थुप्रै जिम्मेवारीहरू छ के, भले कार्यकारी पद होइन तर जिम्मेवारीको हिसाबले धेरै जनतासँग टच हुने भनेको उपप्रमुख रहेछ। कार्यक्रमहरू पनि धेरै गर्न सकिँदो रहेछ। त्यस हिसाबले मैले निरन्तर रूपमा इमान्दारीपूर्वक कामहरू चाहिँ गरिराखेँ र धेरै समन्वयकारी भूमिका हुन्छ हाम्रो। अनि समन्वय गर्ने, निरन्तर रूपमा काम गर्ने, काम गरिराखेपछि सकारात्मक हिसाबले काम गर्दै गर्दाखेरि त खासै त्यस्तो तयारै गर्नुपर्ने अवस्था त आएन। इमान्दारीपूर्वक काम गरेको एउटा मेरो फेरि हाम्रो उद्देश्य के थियो भन्दाखेरि हामी सुशासनलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गरेका छौँ। हाम्रो 5 लाखभन्दा माथिको सबै बिडिङ हुन्छ, सबै हाम्रो सूचनाहरू सबै वेबसाइटबाट हुन्छ होइन। धेरै कुराहरू डिजिटलाइज गरिसकेका छन्, वान डोर सिस्टम सेवालाई सुरु गरिसकेका छौँ। त्यसैले हामीले नगरपालिका सङ्घबाट यो संस्थागत विकास सेवा प्रवाह र सुशासनमा उत्कृष्ट पालिकाको रूपमा पनि पुरस्कृत भइसकेका छौँ। त्यसले गर्दाखेरि यो सुशासनलाई प्राथमिकतामा राखेर काम गर्यो भने सुशासनभित्र त चारवटा कुराहरू त आइहाल्छ होइन। मैले जवाफदेहिता म हुनैपर्छ, म उत्तरदायित्व हुनैपर्छ, मैले गरेको कामहरू पारदर्शिता हुनैपर्छ र मेरा जिम्मेवारीहरू मैले निभाउनै पर्छ। अब म कुनै दलबाट निर्वाचित भएँ होला, तर म त्यहाँ गइसकेपछि सबै आम जनताको प्रतिनिधि हो। म त्यो हिसाबले काम गर्दाखेरि त्यो आइकन बन्न सफल भयो।
आइकन बन्न सफल हुनुभयो। अब यहाँ सयौँ प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, महिला नेत्रीहरू सयौँ हुनुहुन्थ्यो, तपाईँको प्रतिस्पर्धामा हुनुहुन्थ्यो।
हजुर,
तपाईँ आफू चाहिँ के कुराले अलग हुनुभयो र आइकन बन्नुभयो?
मैले अलि अगाडि पनि भनिसकेँ, अब सबैको आफ्नै भूगोल त्यस्तै छ, क्षेत्र त्यस्तै छ,
आफ्नो कार्यशैली छुट्टै हुन्छ।
आफ्नो कार्यशैली सबैको छ होइन। अरूले कामै गर्नु भएन, हामीले मात्रै काम गरेर हामी आइकन बन्यौँ भन्ने होइन होइन। आफ्नो एउटा कामप्रतिको लगाव र आत्मविश्वास र हाम्रो एउटा एकदम राम्रो पाटो के छ भन्दाखेरि नगर प्रमुख एकदमै सहयोगी हुनुहुन्छ होइन। एउटा त्यो पालिकामा काम गर्नको लागि टिम चाहिन्छ के, मेरो जिम्मेवारीहरू भए पनि मैले एक्लै त काम गर्न सक्दिनँ नि। अनि उहाँको चाहिँ निरन्तर साथ सपोर्ट, अब त्यसलाई कार्यान्वयन गरिदिने हामी त नीतिगत रूपमा निर्णय गर्ने हो, कार्यान्वयन गरिदिने फेरि कर्मचारीहरूले म भ्रष्टाचार गर्दिनँ, म सुशासन कायम गर्छु भने त कर्मचारीले त्यसलाई कार्यान्वयन गरेनन् भने त अर्थ भएन। त्यसलाई साथ दिने हाम्रो पालिकाको सम्पूर्ण कर्मचारी टिम होइन, यो चाहिँ अलिकति फरक छ हाम्रो पालिकामा अन्य पालिकामा भन्दा। त्यसले गर्दाखेरि काम पनि गरेका छौँ, फेरि काम पनि नगरेको होइन नि त, काम त गरेका छौँ हामी। नगरपालिकाको बजेटको करिब 54% बजेट सामाजिक विकास क्षेत्रमै लगाएको छौँ सुरुदेखि। सायद भौतिक पूर्वाधारमा लगाएको भए थुप्रै कालोपत्रे बाटोहरू बन्थ्यो होला, तर मानव पुँजी पहिला निर्माण गर्नुपर्छ भन्ने हिसाबले त्यो सामाजिक विकास क्षेत्रमा लगाउँदाखेरि र एउटा टिममा काम गर्दाखेरि र सबैले सपोर्टिभ स्टाफ भएर काम गर्दाखेरि चाहिँ अलिकति आत्मविश्वास पनि थियो। त्यो इमान्दारीपूर्वक काम गरिसकेपछि, सकारात्मक सोचले काम गरिसकेपछि सफल भइन्छ भन्ने त लागेकै थियो।
अब यो उपलब्धिले चाहिँ कस्तो प्रेरणा मिलेको छ? अब लगभग 2 वर्ष जतिको अवधि बाँकी नै छ यहाँको यही क्षेत्रमा काम गर्नका लागि। अब आगामी दिनमा यहाँले के के गर्दै हुनुहुन्छ?
हजुर, यो समयमा धेरै आदरणीय व्यक्तित्वहरूको अनुभवहरू सुन्ने अवसर पनि प्राप्त भयो। धेरैजना महिला जनप्रतिनिधिहरूसँग पनि भेट भयो, सबैका आफ्ना अनुभवहरू पनि सेयरिङ भयो, धेरै कुराहरू हामीले सिक्न पायौँ के। जस्तो हामीलाई विभिन्न खालका व्यक्तित्वहरूसँग यो बेलामा भेटाउनु भएको थियो होइन। अनि अलि अझै के भयो भन्दाखेरि अब सिलिट्स आइकन बनिसकेपछि त थप ऊर्जा चाहिँ प्राप्त भयो क्या। कहिलेकाहीँ अब काम गरिसकेपछि ताली र गाली त दुवै हुन्छ होइन, मान्छे मानवीय स्वभाव हो, ताली ताली मात्रै पाऊँ भन्ने लाग्छ, कहिले गाली गर्दाखेरि दिक्क जस्तो पनि लाग्थ्यो, होइन त होइन, खबरदारी भए पनि काम त निरन्तर गरिरहनुपर्छ भन्ने एउटा अलिकति छुट्टै जोस होइन, जाँगर ऊर्जा चाहिँ थप प्राप्त भएको छ र काम चाहिँ निरन्तर रूपमा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ।
उहुँ, उहुँ, उहुँ,
अझै अझै धेरै बाँकी छ, थोरैबाट सुरुवात भर्खर गर्दैछौँ।
उहुँ,
अब अझै विशेष गरेर राजनीतिमा महिलालाई ल्याउनको लागि, अझै अगाडि आउनको लागि, हामी निर्णायक तहमा महिलाहरूलाई पुग्नको लागि महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ आउन चाहिँ अझै बाँकी छ, त्यसमा काम गर्नुपर्नेछ। त्यही भएर त्यो काम पनि सुरुवात गरिसकेका छौँ।
उहुँ,
समान आवाज परियोजना छ, त्यो मार्फत त्यसको लागि चाहिँ अझै त्यो नै थप यो आइकन बनिसकेपछि थप जिम्मेवारी महसुस भएको छ, थप ऊर्जा चाहिँ प्राप्त भएको छ।
उहुँ। जिम्मेवारी बोध भएको छ। उहुँ, उहुँ। अब यो सिरिज आइकन जहाँ चाहिँ महिला जनप्रतिनिधिहरूको यो स्वरलाई चाहिँ अझ ठुलो बनाउन, अझ मजबुत बनाउनका लागि, सहयोग पुर्याउनका लागि भनेर यो कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रममा सहभागी भएर यहाँ आइकन बनिसक्नु भएको छ। अब यसले अझ जिम्मेवारी बोध भएको छ भनेर यहाँले भन्दै गर्दाखेरि आगामी दिनमा अब नेतृत्वमा अगाडि बढ्नका लागि अब 2 वर्षको अवधिमा त तपाईँ यो नगरपालिकाको नेतृत्व गरेर काम गर्नुहुन्छ, त्यस पश्चात यहाँ कसरी अगाडि बढ्नुहुन्छ नेपालको राजनीतिमा अथवा स्थानीय तहमा कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, अब हामी निरन्तर रूपमा संसदीय फाँटमा होला नहोला होइन, समाजमा रहेर राजनीतिमै रहेर म अब एउटा दलमा भएको हुनाले जिम्मेवार ठाउँमा पनि छु होइन, राजनीतिमा पनि त्यो पार्टीभित्रै लडाइँ हुन्छ क्या। पहिलो त महिलालाई अगाडि आउन त पार्टीभित्रै लड्नुपर्छ नि, पहिला त घरबाटै लडेर निस्किनु पर्यो।
यस पहिला त घरबाटै लडेर निस्किनु पर्यो, त्यसपछि।
त्यो मामलामा म भाग्यमानी छु, फेरि मलाई मेरो परिवारले एकदमै सपोर्ट गर्नुभएको छ होइन। अब राजनीतिमा पनि छोटो समयमा आफ्नो स्थान बनाउन सफल भएको छु, तर पनि अब पुरुषसँग त त्यहाँ त लड्नै पर्छ नि त होइन। अब मभन्दा नि अझै अझै अब्बल महिलाहरू हुनुहुन्छ, त्यहाँहरू पनि लड्नुपर्छ, ठिक छ, जो भए नि महिला चाहिँ अगाडि आउनुपर्छ है भन्ने हाम्रो एउटा चाहिँ मिसन चाहिँ हुन्छ। त्यहाँ दलमा लडाइँ हुन्छ। त्यसपछि आएर अब समाजसँग फेरि होइन, अहिले त अब सही सूचना र गलत सूचनाबिच लड्नुपर्ने अवस्था छ होइन। राम्रो काम गरेको छ भने पनि एकैछिनमा त्यो कुनै नकारात्मक कुरा भयो भने एकैछिनमा मान्छेलाई भाइरल बनाएर मान्छेलाई हतोत्साही बनाउने त थुप्रै तत्त्वहरू पनि सक्रिय छन् नि त। सही सूचना र गलत सूचनाबिच लड्नुपर्ने छ, यी विभिन्न कुराहरू छ। यिनीहरूलाई चिर्दै महिलाहरूलाई नै अझै इम्पावर गर्न चाहिँ जरुरी छ, महिलाको पक्षमा अझै वकालत गर्न जरुरी छ। जहाँ रहौँला त्यही समाजमा रहने हो, त्यही ठाउँमा रहने हो, पार्टीमा रहने हो, जिम्मेवारीमा रहने हो र त्यहाँ रहेर काम गर्ने हो, काम गर्छु।
सबैभन्दा बढी समस्या लिएर नगरवासीहरू कस्तो खालको समस्या लिएर चाहिँ तपाईँहरू समक्ष आइपुग्छन्?
न्यायिक समितिमा अहिले चाहिँ यो जग्गा जमिन सात सिमाना मिचिएको चाहिँ धेरै छ। पहिलो वर्षमा हेर्दाखेरि घरेलु हिंसा नै थियो, अनि त्यसपछि आएर यो अहिले चाहिँ सात सिमानाहरू मिचिएको, अब अलिअलि अब घरेलु हिंसाका कुराहरू पनि आउँछ। त्यसपछि आएर अब यो ज्याला मजदुरीहरू काम गर्ने गराउने ठेकदारहरूबाट ज्याला मजदुरीहरू नपाएको भन्ने चाहिँ त्यो समस्याहरू बढी आउँछ। अब लेनदेनको चाहिँ हामीले हेर्नु मिल्दैन, तर ज्याला मजदुरीको पनि धेरै समस्याहरू आइसकेपछि त्यसलाई एउटा वे आउट पनि गरिसकेका छौँ। अब पालिकाबाट भएको कुनै पनि काममा यदि ठेकदारले ज्याला मजदुरी दिएको छैन भने चाहिँ उसलाई एउटा सम्झौता हामी लेखेका छौँ, अनि पहिला लेबरको भुक्तानी गरिसकेपछि मात्रै पालिकाबाट पाउने भुक्तानी पाउने भनेर सम्झौतामा हस्ताक्षर गरेका छौँ कि। त्यसले गर्दाखेरि पालिकाबाट हुने निर्माणको काममा चाहिँ त्यो ज्याला मजदुरीको समस्या पनि समाधान भएको छ, बाहिर बाहिरको चाहिँ अलिकति त्यो पनि बाँकी छ।
अब यी यावत कामहरू चाहिँ यो 84 भन्दा अगाडिसम्म यहाँले गर्ने भन्ने तयारीका साथ अगाडि बढ्नु भएको छ।
हजुर, अनि अर्को चाहिँ महत्त्वपूर्ण काम यो बर्दिया जिल्ला नै द्वन्द्व पीडित, यो जुन सशस्त्र द्वन्द्व भयो त्यो चाहिँ एकदमै प्रभावित जिल्ला हो र त्यसमा हाम्रो ठाकुरबाबा नगरपालिका दोस्रो प्रभावित मध्येमा पर्छ कि। त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो द्वन्द्व पीडितहरूको समस्याहरू जहीँको त्यहीँ के जस्ताको तस्तै छ। त्यसमा नि महिलाहरूको समस्याहरू एकदमै पीडादायी छ। र नेपाल आफू पक्ष राष्ट्र भएर यो संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको यो 1325 र 1820 यो हस्ताक्षर गरेको थियो त्यो कार्यान्वयन गर्नको लागि, जुन चाहिँ द्वन्द्वमा पनि यौनजन्य हिंसामा परेका महिलाहरूको सम्बन्धमा हो यो प्रस्ताव।
र यसलाई चाहिँ गृह मन्त्रालयले दोस्रो कार्ययोजना बनाएर कार्यान्वयन गर्ने भनेर स्थानीय तहहरू सबैलाई परिपत्र गरेको थियो। धेरैतिर कार्यान्वयन पनि भएको थिएन।
उहुँ,
अनि 79मा गइसकेपछि त्यो कार्यान्वयन गर्ने नेपालको पहिलो पालिका पनि हामी बन्यौँ।
उहुँ,
त्यसको एउटा निर्देशिकै बनाएर यो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको प्रस्ताव नम्बर 1325 र 1820 कार्यान्वयन गर्ने पहिलो पालिका बन्यौँ। अनि द्वन्द्व पीडित महिलाहरूको नगर स्तरीय सञ्जाल बनाएर त्यसपछि अब बेपत्ता पति बेपत्ता पारिएको महिलाहरू एकल हुनुहुन्छ, तर अब उसको परिभाषा अनुसार एकल महिलाको परिभाषामा पर्नुहुन्न, अनि उहाँहरूलाई पनि सामाजिक सुरक्षा, जीवन निर्वाह भत्ता उपलब्ध गराउने, द्वन्द्व पीडित परिवारहरूलाई यो जीविकोपार्जन आय आर्जन कार्यक्रमहरूमा जोड्ने, उहाँहरूको धेरैको स्वास्थ्य समस्या रहेछ।
उहुँ, उहुँ, उहुँ।
त्यति बेलामा धेरै महिलाहरू हिंसामा परेको कारणले गर्दाखेरि धेरै महिलाहरूको स्वास्थ्य समस्या र उहाँहरूलाई नियमित काउन्सिलिङ पनि गरिरहनुपर्छ। त्यसले गर्दाखेरि सोसियो साइकल त्यो मनोसामाजिक परामर्शकर्ता राखेर उहाँहरूलाई काउन्सिलिङको काम गर्ने र उहाँहरूको निःशुल्क स्वास्थ्य बिमा चाहिँ पालिकाले गरिदिएर उहाँहरूलाई स्वास्थ्य उपचार दिने काम चाहिँ अहिले चाहिँ गरिरहेछौँ, नियमित रूपमा गरिरहेछौँ।
भइराखेको छ अहिले। उहुँ,
त्यो सँगसँगै अब महिलाको अब कस्तो छ भन्दाखेरि स्वास्थ्यलाई अझै माथि अझै सुधार गर्नुपर्नेछ।
उहुँ।
अहिले हामीसँग 3 जना डाक्टर त हुनुहुन्छ, तर अब स्त्री रोग सहितको विशेषज्ञ सहितको सेवा सुरु गर्ने हो, जहाँ उहाँहरूले महिलाहरूले त्यही सेवा प्राप्त गर्न सक्नुहोस् भन्ने एउटा उद्देश्य छ। अर्को चाहिँ अझै स्वास्थ्य सेवालाई अझै बढी प्रभावकारी बनाउनको लागि अब निःशुल्क एम्बुलेन्स सेवा सुरु गर्ने, बर्थिङलाई चाहिँ अझै राम्रो सहज बनाउने, कोहलपुर नेपालगञ्ज चाहिँ जान नपरोस् भन्ने छ।
प्रभावकारी बनाउन, सहज बनाउन। उहुँ,
त्यसपछि अब हामीले पहिल्यैबाट म राजनीतिमा आउनुभन्दा अगाडिबाट नै यो महिलाहरूको पाठेघरको यो जुन क्यान्सरको छ, मुखको क्यान्सरको छ, त्यसको स्क्रिनिङ शिविरहरू चाहिँ सञ्चालन गर्थ्यौँ र यता गइसकेपछि त्यसलाई एक नम्बरमा प्रायोरिटी राखेर हरेक वर्ष त्यो स्क्रिनिङ शिविर चाहिँ सञ्चालन गर्ने गरिरहेछौँ। र अब शिविरहरू मात्रै गर्नुभन्दा पनि आफ्नै जनशक्तिलाई चाहिँ तयार गर्नुपर्छ भनेर नगर अस्पतालकै 2 जनालाई ट्रेन गरेर त्यो भिआइए टेस्ट हामीले गर्छौँ।
उहुँ,
स्क्रिनिङ शिविरहरू त्यहीँ
उहुँ,
शिविरभन्दा नि हरेक दिन चेक जाँच गर्न मिल्ने गरेर र त्यसपछि कमसेकम 10 वर्षपछि हुने क्यान्सर पनि पत्ता लाग्छ कि कमसेकम भिआइए टेस्ट गऱ्यो भने त्यो सुविधा पनि त्यहाँ थप्ने भनेका छौँ।
उहुँ, उहुँ, उहुँ,
त्यस्तो थुप्रै समस्याहरू महिलाहरू पाठेघरको यति धेरै समस्या बोकेर बस्नु भएको छ नि होइन, कसैको आङ खसेको छ, कसैको के भएको छ, त्यो समस्याहरू ल्याउँदै नल्याउने के बाहिर एकदमै पीडा बोकेर बस्नु भएको छ।
उहुँ,
त्यसले गर्दाखेरि नजिकै उपचार भयो भने महिलाहरूले त अब आफूलाई प्राथमिकता नदिएर किन गर्नु पऱ्यो र यस्तै हो भन्ने हिसाबले हो।
उहुँ,
त्यही भएर त्यो चाहिँ नजिकै उपचारको व्यवस्था भयो भने अथवा परीक्षणको व्यवस्था भयो भने थप उपचार जटिल हुनुभन्दा पहिले थाहा हुन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने छ। र अर्को कुरा महिलाहरूलाई चाहिँ अब राजनीतिमा ल्याउनको लागि महिलाहरूको चाहिँ क्षमता विकास गर्नुपर्नेछ।
उहुँ,
र अहिले भइरहेका महिलाहरू पनि उपप्रमुख उप नै भइहाल्यो होइन।
उहुँ, उहुँ,
अब त्यसपछि अब तोकिएको 2 जना, एकजना महिला सदस्य, एकजना दलित महिला सदस्य, सहभागिता मात्रै छ कि अर्थपूर्ण सहभागिता छैन।
उहुँ, उहुँ,
उहाँहरूको नेतृत्वलाई अझै निखार्नु पर्नेछ। अब उहाँहरूलाई माथिल्लो लाइनमा ल्याउनु पर्यो र अहिले भएको नेतृत्वहरूको पनि क्षमता विकास गर्नुपर्नेछ।
उहुँ,
त्यसपछि सम्भावित नेतृत्वहरूलाई अब मैले त काम गरेर मैले थाहा पाएँ नि यस्तो यस्तो कामहरू गर्नुपर्ने हुन्छ भनेर, त्यही भएर सम्भावित नेतृत्वहरूको पनि क्षमता विकास गर्ने चाहिँ योजना छ। र महिलाहरूलाई राजनीतिमा आउनको लागि एनी how चाहिँ प्रेरणा दिने मात्रै होइन, अलिकति क्षमतावान नै बनाएर ल्याउने हो
उहुँ। प्रेरणा दिने। उहुँ। यो कार्यक्रम चाहिँ यहाँले अब आगामी दिनमा चाहिँ गर्नुहुनेछ।
गर्ने। हजुर,
हजुर, यो कुराकानी सँगसँगै हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म कल्प इम्पावर वुमेन नेपाल, जसले सिलिड्स आइकन जस्तो एउटा ठुलो प्लेटफर्म हामीलाई सिर्जना गरिदिनु भयो। यो देशभरिबाट 131 महिलाहरू यसमा सहभागिता जनाएका थियौँ।
उहुँ, उहुँ,
100बाट 31 हुँदै फेरि 7 जनालाई आइकन घोषणा गर्नुभयो।
उहुँ,
ठुलो एउटा प्लेटफर्म हो, यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा विचारहरू, हाम्रा अनुभवहरू, हामीले गरेका कामहरू, जहिले पनि जसको नेतृत्व छ उसैको जस हुन्छ कि होइन।
उहुँ,
पालिकामा कसको नेतृत्व छ भन्ने हुन्छ, उहाँहरूकै जस हुन्छ। महिलाहरूको पनि थुप्रै जिम्मेवारीहरू छन् नि त, हाम्रा कति धेरै कामहरू छन् होइन, हाम्रा कति धेरै जिम्मेवारीहरू छन्, हामीले भन्न पनि पाउँदैनौँ। यति ठुलो ठाउँमा चाहिँ हामीले भन्न पायौँ, हाम्रा कर्महरूलाई सञ्चार गरिदिनु भयो, हाम्रा सुकर्महरूलाई सञ्चार गरिदिनु भयो। नेपालकै पहिलो राष्ट्रपति, पहिलो सभामुख, पहिलो मुख्यमन्त्री, पहिलो प्रदेश प्रमुखदेखि लिएर महिला उहाँहरूलाई जमघट गराइदिनु अझै थप ऊर्जा प्राप्त भयो कि।
सबै महिलाहरूको जमघट।
यसको लागि चाहिँ एकदमै आभारी छु। साथै आज यो एकदमै नेपालको लोकप्रिय होइन हेर्ने गर्छु, यो प्राइम टेलिभिजनमा पनि आफ्ना कुराहरू राख्ने मौका प्राप्त गर्ने, यसको लागि पनि प्राइम टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
हजुर, यहाँले महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको प्राइम संवादमा हामीले कुराकानी गर्यौं बर्दियाको ठाकुर बाबा नगरपालिकाकी उपमेयर बीना कुमारी भट्टराईसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.